दर्शकवृन्द नमस्कार, बोल्दैछु म पदमराज सदाझैँ। आज पनि यहाँहरूमाझ अर्को सन्देशमूलक कथा लिएर आएको छु। आशा छ यो कथाले यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नका लागि मद्दत गर्नेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै खालका सन्देशमूलक कथा हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, ढिलो नगरी आजको कथा विषयवस्तुतर्फ लागौँ। सयौँ वर्षदेखि उही पहाडको काखमा बगेकी थिइन्, स्वच्छ निर्मल कञ्चन, तर गहिरो पीडाले भरिएको उनको प्रवाह कहिल्यै रोकिएन। गाउँलेहरूले उनलाई अश्रु झरना भन्थे। तर यो झरना केवल पानीको धारा मात्र थिएन, यो एक अधुरो प्रेम, अन्याय र आत्मत्यागीको जीवित प्रमाण थियो। धेरै वर्ष अघि यही कतै एउटा सानो गाउँ थियो। त्यो गाउँमा वैदेही नाम गरेकी युवती बस्थिन्। उनी साहसी थिइन्, मनकी सफा थिइन् र नदी जस्तै पवित्र थिइन्। उनले अरुण नाम गरेका एक युवकसँग प्रेम गर्थिन्, जो एक धनाढ्य परिवारका छोरा थिए। तर समाजले प्रेमलाई सधैँ जटिल बनाउँछ। धनी र गरिबबीचको भिन्नताले उनीहरूबीच ठूलो पर्खाल खडा गर्यो। अरुणको परिवारले वैदेहीलाई अस्वीकार गर्यो, तिरस्कार गर्यो अनि एउटा क्रूर निर्णय गर्यो। वैदेहीलाई पहाडको शिरबाट तल फाल्ने निर्णय गर्यो। यदि तिमी हाम्रासँग मेल खान सक्दैनौ भने तिमी हाम्रो संसारको हिस्सा हुन सक्दैनौ। अरुणका बुवाका शब्द कठोर थिए। त्यो रात जुन चन्द्रमाले पनि बादलभित्र लुक्न चाहिरहेको थियो। वैदेहीलाई चट्टानको किनारमा पुर्याइयो, तर उनको आँखामा डर थिएन, थियो त केवल प्रेमको विश्वास मात्र। यदि म मरे भने पनि मेरो प्रेम मर्दैन, उनले आफ्नो मुटुको अन्तिम धड्कनसँगै भनिन्। उनले आफूलाई पहाडको काखमा समर्पित गरिन्, तर उनलाई मृत्युले पनि लिन मानेको थिएन। त्यसैले उनी झरना बने। उनका आँसु निरन्तर बगिरहे, त्यो अन्यायको विरोधमा, त्यो प्रेमको सम्झनामा र त्यो बलिदानको सम्मानमा। समय बित्दै गयो। गाउँका मानिसहरूले पनि उनको कथा बिर्सिए, अरुण पनि, जसले उनलाई कहिल्यै रोक्न सकेनन्। समयसँगै हरायो, तर झरना सधैँ बगिरह्यो। समयको बहावले धेरै कुरा परिवर्तन गरायो। गाउँ आधुनिक बन्यो, मानिसहरूले भौतिक प्रगति गरे, तर प्रेम र समानताको वास्तविक अर्थ बिस्तारै हराउँदै गयो। एक दिन लेखक जो हराएको सत्य खोज्दै थिए, त्यो झरनाको नजिक पुगे। उनको हृदयले त्यो प्रभाव महसुस गर्यो। तिमी अझै बगिरहेकी छौ? उनले हल्का स्वरले सोधे। झरनाले कुनै उत्तर दिएनन्, केवल उसको प्रवाह अझै पनि उत्तिकै नुनिलो थियो। त्यस रात लेखकले एउटा कथा लेखे, वैदेहीको कथा। भोलिपल्ट त्यो कथा गाउँभरि फैलियो। मानिसहरूले वैदेहीको बलिदान सम्झे। उनीहरूले बुझ्न थाले, साँचो प्रेम जात, धन वा समाजको बनावटी पर्खालभन्दा माथि हुन्छ। सबैभन्दा ठुलो सत्य के थियो भने झरना केवल प्रेमका लागि मात्र बगेकी थिएनन्, उनी न्यायका लागि र समानताका लागि बगिरहेकी थिइन्। र जब गाउँलेहरूले त्यो कथा पढ्दै गए, उनीहरू परिवर्तन हुँदै गए र त्यसपछि त्यो गाउँमा प्रेमको कुनै पनि निषेध गरिएन। त्यसपछि धन, सम्पत्ति र जातका आधार भिन्नता मानेर सम्बन्ध तोडिएनन्। अचम्मको कुरो त के थियो भने बिस्तारै झरना सुक्न थाल्यो, किनभने अन्तत उसको आँसु बग्नुको कारण नै मेटिएको थियो। एक साँझ लेखक फेरि त्यहाँ पुग्दा झरना लगभग सुकिसकेको थियो, केवल केही थोपाहरू मात्र बाँकी थिए। लेखक मुस्कुराए, तिमीलाई धन्यवाद छ वैदेही, तिम्रो कथा बाँचिरहेको छ, तर तिम्रा आँसु अब बगिरहनु पर्दैन। त्यो रात झरनाको अन्तिम आँसु बग्यो, तर सायद यो अन्तिम थोपा नै प्रेमको विजयको पहिलो अंश थियो। दर्शकवृन्द, कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।